दुइटै
हजुरको परिचय दिनुहुन्छ सर?
मेरो नाम छत्रपति जोशी, घर
नाम त थाहा हुन्छ त। यसले भन्छ क्या यो बच्चा चाहिँ यो हिजो बिहोस भएर आएको रहेछ।
हजुर हजुर। अनि हजुरलाई के समस्या भयो यो बच्चालाई उपचार गर्दाखेरि चाहिँ के?
राम्रोसँग भन्नुहोस् त,
मेरो यो नाति छोरीको छोरी हो।
रोएर भन्नुहोस् न अहिले, रोएर
हजुर
यसको घर कालीकोट हो।
हजुर
यसको नाम पुष्पा भट्टराई हो।
हजुर।
अनि उहाँले त जैसी भनेर पनि केयर गर्नुभयो हिजो बेलुकी। अनि पुष्पा भट्टराई हो।
डाक्टर साहबले के गर्नुभयो है?
अनि उहाँ हिजो मलाई सोध्ने मान्छेले,
डाक्टरको नाम के कति बजेको के हो नाम?
हजुर
अनि 10 बजेको कुरा हो।
हजुर।
अनि केयर गर्नुभयो उहाँले मलाई गएर सोध्नुभयो, तपाईँ के काम गर्नुहुन्छ, तपाईँ के मान्छे हो, तपाईँको कहाँ काम छ, के जागिर गर्नुभयो, अनि गोठाला गर्नुहुन्छ के पार्टीको हो, उहाँले यस्तो कुरा सोध्नुभयो। अनि मैले गोठाला हो भनेको छु सर।
एउटा सेवाग्राहीलाई अनि एउटा डक्टरले अनि यस्तो कुरा गर्नुभएको छ र हामीसँग यतिखेर चाहिँ निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाज्यू यहाँ जनताको गुनासो सुन्दै हुनुहुन्छ र सरलाई स्वागत छ यसमा।
धन्यवाद। म एडमिनिस्ट्रेटिभ अफिसर हो र यहाँ खासमा हाम्रो हरेक 1 बजे सेवाग्राहीसँग प्रमुख जिल्ला अधिकारी कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर
यहाँले बुझ्न सक्नुहुन्छ, हामी 1 बजे निरन्तर यहाँ सेवाग्राहीको गुनासोहरू सुन्छौँ र आज गुनासो सुन्ने क्रममा उहाँ सेवाग्राहीले चाहिँ स्वास्थ्य सेवा कार्यालयमा आफू उपचारको लागि जाँदा त्यहाँबाट चाहिँ आफूलाई अलिकति अपमानित ढङ्गले बोलिएको भन्ने कुराहरू जो यहाँ एक्सप्रेस गर्नुभएको छ, यसलाई म तत्कालै उहाँको गुनासोलाई पनि टिपोट गरेको छु र त्यो गुनासो टिपोट गरे लगतै सम्बन्धित जो शाखामा काम गर्ने कर्मचारीज्यूलाई के हो कारण, सो सन्दर्भमा के हो, उहाँहरूलाई ल्याएर तत्कालै उहाँको गुनासो पनि हामीले व्यवस्थापन गर्छौँ।
हजुर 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 हजुर।
अहिले नै तत्कालै हुन्छ यसको व्यवस्थापन, गुनासो व्यवस्थापन गुनासो
अनि यो जनताको गुनासोहरू आइरहँदाखेरि अहिलेसम्म कतिको सल्भ भएको छ र जनताहरूले कस्तो अपेक्षा गरेका छन् त?
होइन, हाम्रो त तत्कालै सल्भ हुन्छ। जुनसुकै समस्या देखा पर्छ, सेवा प्रवाहको किसिममा होस्, लैङ्गिक, जातीय हिंसादेखि लिएर विविध किसिमका जति पनि कुरीतिहरू, कुसंस्कारका कुराहरू र कसैलाई अपमानित गर्ने कुराहरू या जति पनि गुनासोहरू आउँछन् हाम्रो अन the टेबलमै सल्भ हुन्छ।
हजुर हजुर
जस्तो सेवाग्राही धेरै देख्नुहुन्छ, उहाँहरूको आज के छ गुनासो भने आज फेरि शुक्रबार भएको कारणले गर्दा पनि होला, सिडिओ साहब बाहिर जानुभएको छ होइन, अहिले नै सल्भ गरेका छौँ।
हजुर हो हजुर।
जस्तो यो पनि आज म 1 बजेको क्रममा माथिबाट ओर्ले लगतै प्रत्येकलाई सोध्दै जाँदा पहिला उहाँले एक्सप्रेस गर्नुभएको थिएन त्यो सन्दर्भमा, अहिले उहाँले पनि खुलेर त्यो कुराहरू व्यक्त गर्नुभएको छ। स्वास्थ्य सेवा कार्यालयमा चाहिँ नि हिजो सेवा प्रवाह गर्न जाँदा मलाई विभिन्न बाहनामा चाहिँ अपमानित भाषा र तुच्छ शब्दहरू बोलियो भन्ने एक किसिमको जो गुनासो दर्ता गराउनु भएको छ हाम्रो सरले, नाम चाहिँ पुष्पा भट्टराई भन्नुभएको छ। यो विषयमा म स्वास्थ्य सेवा कार्यालयका कुन शाखामा कार्यरत कर्मचारी हुनुहुन्छ उहाँलाई पनि ल्याएर सो सन्दर्भमा यो गुनासो व्यवस्थापन गर्छौँ, तत्कालै गर्छौँ हामीले है।
हस् त, धन्यवाद। हस् त, धन्यवाद सर।